अब हामीबाट चाहिँ सन्तान हुँदैन, त्यो डाइरेक्टली फ्याक्ट कुरा गर्नु पर्यो। उसलाई भेटेपछि चाहिँ अब उसको र मेरो केमिस्ट्री मिलेपछि नै रिलेसनमा चाहिँ तिन चार वर्ष बसियो। त्यसपछि चाहिँ बल्ल हामीले विवाह गरे हो। अनि
सामाजिक रूपमा चाहिँ हामीले धार्मिक एउटा जुन एउटा हिन्दू परम्परा अनुसार चाहिँ सामाजिक रूपमा हामीले योभन्दा 6-7 वर्ष भयो, 7 वर्ष भयो बिहे गरेको चाहिँ।
कसैले बिहा गर्दा कपाल घुम्रो हुन्छ, पछि स्ट्रेट गर्यो भनेर बुढीलाई छोड्ने कुरा हुँदैन होइन। अब त्यही नै हो। अब पछि पछि परिवर्तन हुँदै गयो। अब परिवर्तन हुँदै गइसकेपछि सबै अब उसलाई मैले स्वीकार्दिनँ, ल तिमी यस्तो परिवर्तन हुँदै गयो भनेर मैले भन्ने कुरो आउँदैन। अंशको लागि अब सम्पत्ति विभाजन भोलि बिहान त्यसले गर्दा चाहिँ अप्ठ्यारो आउँछ। जसरी महिला र पुरुष सम्बन्धमा बस्दा कानुनी प्रक्रियाहरू पुरा गर्नुहुन्छ, त्यसरी नै यौन तथा लैङ्गिक अल्पसङ्ख्यकले पनि कानुनी रूपमा चाहिँ प्रक्रिया पुर्याउन पाउनुपर्छ भन्ने चाहिँ छ। अब त्यो बेलामा चाहिँ अब यिनीहरूले नि बिहा गर्छन् र यिनीहरू के हो भन्ने जस्तो थियो।
समाजमा हेर्ने दृष्टिकोण चाहिँ कस्तो थियो भने पहिला पहिला ए फलानाको कस्तो छोरी पनि के अरे छोरा पनि कस्तो छोरी मान्छे जस्तो भनेर अब जस मान्छेले अनि मान्छेले विभिन्न एउटा उसले चाहिँ छक्का हिजडाको नामले चाहिँ उपनामहरू चाहिँ त्यो जुन बेलाको पिरियडमा मान्छेहरू कति रोजगारको सिलसिलामा इन्डियातिर जाने त्यस्तो खालको एउटा उसमा चाहिँ उहाँले चाहिँ भन्नुहुन्थ्यो कि तर यो पनि त्यस्तै हो कि के हो भन्ने कुराहरू चाहिँ गर्थेँ। मलाई त्यस्तो ऊ चाहिँ लाग्थेन, त्यस्तो एकदमै त्यो माइन्डमा चाहिँ ए ला मलाई यस्तो भन्यो भन्ने त्यो ऊ चाहिँ लाग्थेन। नमस्कार, मेरो नाम चाहिँ माया गुरुङ। म चाहिँ जेस हाल म चाहिँ आज चाहिँ 1 वर्ष भयो हाम्रो चाहिँ बिहे गरेको चाहिँ 1 वर्ष भयो एनिभर्सरी। यो बिहे भएको त थुप्रै भयो, 8-9 वर्ष नै भयो, तर जेस कानुनी रूपमा चाहिँ बिहे गरेको अहिले 1 वर्ष भयो। तपाईँ भन्नु न अब।
नमस्ते, मेरो नाम सुरेन्द्र पाण्डे। आज चाहिँ हाम्रो चाहिँ यो वार्षिक उत्सव भनेर चाहिँ अब हामीले मनाइरहेको छौँ मायाको पहिचान को कार्यालयमै। अनि यो चाहिँ खासमा वार्षिक उत्सव चाहिँ हामीले हाम्रो विवाह दर्ताको दिन चाहिँ मङ्सिर 13 गते भएका कारणले चाहिँ हामीले चाहिँ यो होल एलजिबिटिआइक्यूलाई नै यौन तथा लैङ्गिक अल्पसङ्ख्यकलाई नै प्रतिनिधित्व गरेर चाहिँ हामीले यो कार्यक्रम आयोजना गरेको आज चाहिँ। अब हाम्रो विवाह भएको चाहिँ अब 6-7 वर्षै भयो। अब अहिले असोजमा चाहिँ हाम्रो 7 वर्ष भयो बिहा नै। अब हामीले सांस्कृतिक रूपले मन्दिरमा गएर बिहा गरेको चाहिँ यो चाहिँ हाम्रो चाहिँ अब भनौँ न सर्वोच्चबाट आदेश आएर सरकारी निकायमा गएर विवाह दर्ता गरेको चाहिँ यो हामीले आज दिन भएर चाहिँ हामीले एउटा बाचा पनि गरेको थियौँ कि अब दिवसकै रूपमा मनाउन नपाए पनि एउटा वार्षिक उत्सवको रूपमा मनाऊँ। अब आगामी आउने दिनमा अब सर्वोच्चबाट पूर्ण पाठ आयो भने चाहिँ हामीले चाहिँ अब यसलाई चाहिँ दिवसकै रूपमा मनाउन पाइयोस् भन्ने चाहिँ आशा गरेका छौँ र त्यही नै हो। अब सम्पूर्ण यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकले चाहिँ सहजपूर्ण रूपमा चाहिँ हरेक वडा वडामा गएर विवाह दर्ता गर्न पाउनुपर्छ र हामीले उहाँहरूलाई सहजीकरण गरिदिरहेका छौँ। हरेक वडामा उहाँहरूलाई विवाह दर्ता गर्नका लागि अहिले धेरै ठाउँमा 7-8वटा जिल्लामा चाहिँ वडा कार्यालयमा उहाँहरूले विवाह दर्ता गरिसक्नु भएको छ। धेरै धेरै विकट ठाउँमा पनि म्याग्दी जस्तो विकट, अब भनौँ न हाम्रो हेर्ने नजरमा त म्याग्दी जस्तो विकटै हो नि त गाउँ पर्छ, त्यस्तो ठाउँमा पनि बिहा दर्ता भइसकेको छ भनेपछि अब लगभग लगभग अब समाज सरकारी निकाय हरेक ठाउँबाट स्वीकारेको अवस्थाहरू छ। र हामीलाई अहिले चाहिँ अब कानुनी रूपमा चाहिँ अघि नै पनि कुरा आयो, अब यो अंशको लागि अब सम्पत्ति विभाजन भोलि बिहान त्यसले गर्दा चाहिँ अप्ठ्यारो आउँछ। जसरी महिला र पुरुष सम्बन्धमा बस्दा कानुनी प्रक्रियाहरू पुरा गर्नुहुन्छ, त्यसरी नै यौन तथा लैङ्गिक अल्पसङ्ख्यकले पनि कानुनी रूपमा चाहिँ प्रक्रिया पुर्याउन पाउनुपर्छ भन्ने चाहिँ छ। अब सर्वोच्चबाट अझै पूर्ण पाठ आउन बाँकी छ। अब पूर्ण पाठ आइसकेपछि चाहिँ हाम्रो कानुन विस्तार हुन्छ भन्ने चाहिँ हामीलाई लागेको छ।
जस्तो तपाईँहरू समलिङ्गी जोडी हुनुहुन्छ होइन, समाजले हेर्ने दृष्टिकोण चाहिँ त्यो बेला र अहिले के छ, कतिको फरक छ?
हजुर। अब त्यो बेलामा चाहिँ अब यिनीहरूले नि बिहा गर्छन् र यिनीहरू के हो भन्ने जस्तो थियो। तर जब सर्वोच्चले आदेश आइसकेपछि हामी कानुनी निकायहरूमा धाइराखेका थियौँ। अब जिल्ला अदालत गयो, जिल्लाबाट उच्च अदालत गयौँ, उच्च अदालतबाट फेरि हामी सर्वोच्च फर्किन बाध्य भयौँ। त्यसपछि चाहिँ हामीले चाहिँ कहाँ जाने त, अब हाम्रो निकाय भनेको कहाँ छ भनेर चाहिँ सर्वोच्चका न्यायाधीशज्यूहरूले सरसल्लाह गर्दा अनुसार तपाईँहरूलाई यसरी आदेश दिइरहेको छ, तपाईँहरू स्थानीय निकायमा जानुहोस्, स्थानीय निकायमा गएर तपाईँहरूको विवाह दर्ता हुन्छ भनेर भनिसकेपछि हामी स्थानीय निकायमा गयौँ। पञ्जीकरण विभागसँग सहकार्य गरेर पञ्जीकरण विभागले पनि हामीलाई सहज रूपमा चाहिँ उहाँहरूले पनि साथ सपोर्ट गर्नुभयो। अनि हरेक वडा वडामा चाहिँ उहाँहरूले चाहिँ जसरी महिला र पुरुषको विवाह हुन्छ त्यसरी नै सिस्टममा राखिदिएर उहाँहरूले हामीलाई विवाह दर्ता गर्नको लागि सहजीकरण गराइदिनु भएको छ।
त्यो बाहेक उहाँले भन्नुभएको बिहे नगर्दै र गरिसकेपछि समाजले तपाईँलाई हेर्ने दृष्टिकोण कस्तो छ?
अहिले चाहिँ एकदमै अलि परिवर्तन भएको छ, सबै टोटल्ली परिवर्तन त अहिले महिलालाई, पुरुषलाई, सामान्य पुरुषलाई हेर्ने दृष्टिकोण पनि त त्यस्तै नै छ त समाजको। ल यो छोरा कस्तो बिग्रियो, यो छोरी कस्तो बिग्रेको, अलिकति बाहिर हिँड्यो भने ए कस्तो बिग्रेको भन्ने हुन्छ। तर कि हामी अब हाम्रो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकको चाहिँ अब महिला र पुरुषको भन्दा अलिकति बेग्लै भएको कारण अब समाजले नै बनाइएको हो त्यो चाहिँ बेग्लै भनेर चाहिँ। तर हामी पनि त मानिसै हो नि, के चन्द्रमाबाट झरेर आएको होइन, केही होइन। तर त्यही हो, समाजबाट हेर्ने दृष्टिकोण चाहिँ पहिलादेखि चाहिँ अहिले चाहिँ धेरै नै कम भएको छ।
जस्तो मायाजीको सुनौ न, तपाईँलाई चाहिँ नि कति बेला चाहिँ म समलिङ्गी रहेछु भनेर त्यो खालको अनुभव अथवा भनौँ त्यो महसुस भयो होइन, र समाजले तपाईँलाई चाहिँ अब वास्तविकता आफ्नो वास्तविकतामा आउँदै गर्दाखेरि समाजसँग जुझ्नु परेको कठिनाइ, त्यो कुराहरू अहिले कसरी सम्झिनुहुन्छ?
त्यो चाहिँ अब जस्तै अब पहिला पहिला अब म अब पहिला त्यतिखेर मलाई चाहिँ अब जे त्यस्तै हुन्छ नि, पहिला अब जेस म समलिङ्गी म तेस्रोलिङ्गी भन्ने कुराहरू त त्यो मलाई बच्चैदेखि नै म जेस म आफू चाहिँ म केटी जस्तै छु भन्ने त्यो फिल चाहिँ हुन्थ्यो म आफूभित्र चाहिँ। तर पछि चाहिँ जब मैले एउटा 2001बाट नै यो हाम्रो के अरे सुलबाबु पन्त दाइले चाहिँ उहाँले गर्दाखेरि चाहिँ हामी जस्तो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकहरू पनि हामी चाहिँ म चाहिँ छुट्टै पहिचानको मान्छे रहेछ भन्ने चाहिँ मैले 2001बाट थाहा पाएको हो। अनि त्यहाँदेखि चाहिँ म चाहिँ त्यही 15-16 वर्षदेखि चाहिँ म होइन अरू मान्छेभन्दा पनि म अलिकति छुट्टै पृथक रहेछु, अलि सामान्य एउटा के अरे सामान्य एउटा नर्मल एउटा महिला र पुरुषभन्दा पनि म अलि छुट्टै रहेछु भन्ने खालको चाहिँ 15-16 वर्षबाट जस थाहा पाएर पनि अब अहिले चाहिँ त्यही हो। अब समाजमा हेर्ने दृष्टिकोण चाहिँ कस्तो थियो भने पहिला पहिला ए फलानाको कस्तो छोरी पनि के अरे छोरा पनि कस्तो छोरी मान्छे जस्तो भनेर अब जस मान्छेले अब हुन्छ नि अब गाउँ परिवार समाजले त्यो तरिकाले हेरिन्थ्यो भने अहिले चाहिँ मलाई जुन एउटा जे समाजले मलाई हेर्ने दृष्टिकोण चाहिँ कोही कसैको बुहारी, कोही कसैको उहाँ चाहिँ कोही कसैको पत्नी हो भनेर जे चिन्नुहुन्छ, खुसी लाग्छ। र स्ट्रगल गर्नु पर्दाखेरि जस्तै अब लाइफमा जे हामी जस्तो समलिङ्गी जुन एउटा यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकहरू चाहिँ जति पनि छरेर रहनुभएको छ उहाँहरूले चाहिँ अहिले धेरै नै जेस बुझ्नुहुन्छ यस्तो कुराहरू। पहिला पहिला हाम्रो जेस मेरो जेनेरेसनमा चाहिँ त्यति मान्छेहरूले त्यति राम्रोसँग बुझेको थिएन र मान्छेले भन्थे, अनि मान्छेले विभिन्न एउटा उसले चाहिँ छक्का हिजडाको नामले चाहिँ उपनामाहरू चाहिँ त्यो जुन बेलाको पिरियडमा मान्छेहरू कति रोजगारको सिलसिलामा इन्डियातिर जाने त्यस्तो खालको एउटा उसमा चाहिँ उहाँले चाहिँ भन्नुहुन्थ्यो कि तर यो पनि त्यस्तै हो कि के हो भन्ने कुराहरू चाहिँ गर्थे। मलाई त्यस्तो ऊ चाहिँ लाग्थेन, त्यस्तो एकदमै त्यो माइन्डमा चाहिँ ए ला मलाई यस्तो भन्यो भन्ने त्यो ऊ चाहिँ लाग्थेन। जब हुर्किँदै बढ्ने क्रममा चाहिँ म आफूलाई थाहा भएर थाहा भएपछि अहिले चाहिँ घर परिवार सबैलाई थाहा छ, स्वीकार्नु भएको छ, खुसी लाग्छ।
जस्तो हाम्रो यता सरको चाहिँ तपाईँलाई चाहिँ कति बेला होइन त्यो खालको महसुस भयो र जुन अहिले समलिङ्गी बिहे गर्नुभयो नि, मलाई चाहिँ महिलाप्रति भन्दा पनि होइन पुरुषप्रति नै आकर्षित हुन्छु म भन्ने खालको त्यो फिल कति बेला भयो?
हजुर,
परिवारले त्यो तपाईँको डिसिजनलाई कसरी लियो?
यस्तो छ, अब उसलाई भेटेपछि चाहिँ अब उसको र मेरो केमिस्ट्री मिलेपछि नै मैले चाहिँ विवाह उसँग चाहिँ अब रिलेसनमा बसियो। सुरुमा चाहिँ रिलेसनमा बसिसकेपछि विवाह दर्ता विवाह गरियो। अब रिलेसनमा चाहिँ तिन चार वर्ष बसियो, त्यसपछि चाहिँ बल्ल हामीले विवाह गरे हो। अनि
सामाजिक रूपमा चाहिँ हामीले धार्मिक एउटा जुन एउटा हिन्दू परम्परा अनुसार चाहिँ सामाजिक रूपमा हामीले योभन्दा 6-7 वर्ष भयो, 7 वर्ष भयो बिहे गरेको चाहिँ।
अनि कानुन रूपमा बिहे गरेको चाहिँ 1 वर्ष भयो।
त्यही नै होइन, मेरो चाहिँ सानैमा बुवा आमा बित्नुभयो 6 वर्षको उमेरमा।
त्यो त कतिको अप्ठ्यारो भयो तपाईँलाई चाहिँ परिवारसँग?
अनि त्यसपछि चाहिँ म चाहिँ मावलीमा बसेर पढेँ। अनि त्यसरी नै अब आफै कमाउँदै पढ्दै गरेँ। 10 कक्षासम्म चाहिँ म सानोमा अनाथालयमा पढेँ। अनि अनाथालयमा म 8 कक्षासम्म पढेपछि पछि चाहिँ म 10 क्लाससम्म चाहिँ मामाको घरमै बसेर पढेँ। अनि मामाहरूले पनि राम्ररी नै स्वीकार्नु भएको छ। अहिले चाहिँ दिदी हुनुहुन्छ मेरो चाहिँ त्यही काउसोतीमै, दिदीले पनि राम्ररी नै स्वीकारेको अवस्था छ, सबैले स्वीकार्नु भएको छ अहिले चाहिँ।
यो सन्तानको विषयमा नि अब विवाह भइसके पछाडि त सन्तानको पनि इच्छा हुन्छ होइन, त्यो विषयमा चाहिँ तपाईँहरूको के छ धारणा,
हजुर, यो सन्तानको विषयमा चाहिँ अब सर्वोच्चको पूर्ण पाठ आएपछि एडप्ट गर्ने भन्ने चाहिँ छ। सर्वोच्चबाट पूर्ण पाठ आउनु पर्यो। अब त्यो अब हामीबाट चाहिँ सन्तान हुँदैन, त्यो डाइरेक्टली फ्याक्ट कुरा गर्नु पर्यो। हामीबाट सन्तान नभइसकेपछि हामीलाई चाहिँ एउटा कानुनी प्रक्रियाबाट चाहिँ हामीलाई चाहिँ सन्तानलाई चाहिँ एडप्ट गर्ने चाहिँ प्रक्रिया चाहिँ अब कानुनी प्रक्रियाबाट चाहिँ हामीलाई उपलब्ध गराउनुपर्छ भन्ने चाहिँ लाग्छ मलाई चाहिँ।
तपाईँले के सोच्नु भएको छ?
अब त्यस्तै हो, सेम अब उहाँले भने जस्तै, अब सुरेन्द्रले भने जस्तै अब हुन्छ नि। अब हामीलाई पनि सरकारले चाहिँ सहज तरिकाले चाहिँ जुन एउटा बाहिर अब जस कति कुराहरू चाहिँ बाहिरतिर पनि सुनिन्छु, अब कति युरोपियन कन्ट्रीहरूमा चाहिँ बच्चालाई एडप्ट पनि गर्न पाइन्छ अरे भन्ने कुरा सुन्छु। तर हाम्रो नेपालमा चाहिँ नेपालमा अब जे त्यो चाहिँ हामी जस्तो एउटा यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकहरूले चाहिँ यो समुदायका व्यक्तिहरूले चाहिँ त्यसरी चाहिँ अब मान्छेलाई एडप्ट गर्न पनि पाएको छैन कानुनी हिसाबले। त्यो भएर पनि छिटोभन्दा छिटो हामीलाई पनि जे कानुनी रूपमा जुन हामी जस्तो जति पनि यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक व्यक्तिहरू छ उहाँहरूले पनि एडप्ट गर्न पाउँछु होला भन्ने आशा राखेको छु।
जस्तो तपाईँलाई पहिले पुरुषप्रति भनौँ न आफ्नै अब समलिङ्गीप्रतिको चाहना थियो र विवाह पनि भयो, तर अहिले फेरि उहाँलाई चाहिँ महिलाकै रूपमा तपाईँले यो हुन्छ नि उहाँको गेटअपहरू सबै हेर्दाखेरि चाहिँ पर्फेक्ट महिला देखिनु भएको छ, यो के को लागि हो? फेरि अलिकति तपाईँको इच्छा त फेरि त्यतातिर थिएन होइन?
हो, अब यस्तो हुन्छ, कसैले बिहा गर्दा कपाल घुम्रो हुन्छ, पछि स्ट्रेट गर्यो भनेर बुढीलाई छोड्ने कुरा हुँदैन होइन। अब त्यही नै हो। अब पछि पछि परिवर्तन हुँदै गयो। अब परिवर्तन हुँदै गइसकेपछि सबै अब उसलाई मैले स्वीकार्दिनँ, ल तिमी यस्तो परिवर्तन हुँदै गयो भनेर मैले भन्ने कुरो आउँदैन। त्यही भएर अब जस्तो छ अब त्यसरी नै रमाउँदै गएको छौँ हामी चाहिँ।
हुन्छ, अरू केही छन् भने राख्नुहोस् न है।
ठिकै छ, आज वार्षिक उत्सव हामीले मनायौँ। अब यसै गरी सबैले दिवसको रूपमा चाहिँ सबैले मनाउनु होला। सबैको आफआफ्नो ठाउँबाट चाहिँ हरेक जिल्लामा यसरी नै कानुनी रूपमा चाहिँ मान्यता पाएर सहजीकरण रूपले चाहिँ बिहा दर्ता होस् र सर्वोच्चबाट चाँडै पूर्ण पाठ आओस्। रोनिकजीले अब प्रयास गर्दै हुनुहुन्छ। ल, धन्यवाद।
अब सपनाजी पनि केही बोल्नुहुन्छ कि?
तपाईँले पनि के भनिदिनु न, अन्तिममा हजुरले पनि के भनिदिनु।
हजुर।
सबैजनालाई जेस यहाँ उपस्थित हुनुभएको सम्पूर्णलाई जेस धन्यवाद भन्न चाहन्छु। हाम्रो यो हुन्छ नि आजको उसमा चाहिँ यो सानो एउटा हाम्रो वार्षिक उत्सव जस्तै आज जेस हाम्रो एनिभर्सरी पनि परेको भएर पनि सबैजना आइदिनु भयो। सबैजनालाई thank you so much भन्न चाहन्छु। हजुरहरूलाई पनि जुन जुन च्यानल हेरेर बस्नुभएको छ जेस हुन्छ नि सबैजना यो जति पनि च्यानलहरू छ अनि सबैजनाले माया गरिदिनु होला। हामीलाई पनि जुन एउटा यौनिक तथा लैङ्गिक हामी जस्तो एउटा तेस्रो लिङ्गी महिला जस्तै हामी जस्तो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक व्यक्तिहरूलाई पनि माया गरिदिनु होला भन्न चाहेँ। सबैलाई धन्यवाद।